नमस्कार। आज पनि यस नेपाली भाषा व्याकरण युट्युब च्यानलमा म प्रकाश भट्टराई हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हामी नेपाली व्याकरणका विविध शीर्षकमा छलफल गर्दै जाने क्रममा आज भने अक्षर संरचना भन्ने शीर्षकलाई लिएर कक्षालाई अगाडि बढाउनेछौँ। हामीले भर्खरै मात्रै वर्ण वर्गीकरण सिकिसकेको अवस्था हो। यदि तपाईहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भने पक्कै पनि यस च्यानल अन्तर्गत गएर, यस च्यानलमा भिडियो अन्तर्गत गएर तपाईहरूले छुटेका कक्षाहरू हेर्न सक्नुहुन्छ र आजदेखि नयाँ जोड अथवा यही अक्षर संरचनाकै पर्खाइमा हुनुहुन्छ भने आजको कक्षामा यो अक्षरको संरचना कसरी छुट्याउन सकिन्छ भन्ने कुरालाई एकदम सरल तरिकाले हजुरहरू समक्ष बयान गर्ने नै छु। अक्षर संरचना छुट्याउनको लागि हामीले पहिले अक्षर भनेको के हो भन्ने बुझ्नुपर्छ। वास्तवमा अक्षरलाई परिभाषाको रूपमा भन्ने हो भने हामीले हाम्रो बोली निस्किने क्रममा एक झोक्का सासमा जति कुराहरू, जति वर्ण उच्चारण हुन्छन् ती वर्णको समूहलाई अक्षर भन्ने हो। र यसको संरचना कस्तो हुन्छ, यो वर्णभन्दा ठुलो हुन्छ र शब्दभन्दा सानो हुन्छ भनिन्छ अक्षरलाई। तर एउटा अक्षर एउटा वर्ण मात्रै पनि हुन सक्छ र त्यो एउटा अक्षर एउटा शब्द नै पनि हुन चाहिँ सक्छ, तर यसको आकार चाहिँ वर्णभन्दा ठुलो शब्दभन्दा सानो हुन्छ भनिन्छ। ती अक्षर नेपालमा नेपाली जनजिब्रोले उच्चारण गर्ने अक्षरहरू जम्मा 8 प्रकारका छन्। पहिले ती 8 प्रकारका अक्षरलाई बुझौँ, हेरौँ, अनि मात्रै त्यस वर्गीकरण गर्ने अथवा संरचना छुट्याउनेतर्फ अनि मात्रै हामी लाग्नुपर्छ। 1 नम्बरमा छ स्वर। स्वर भनेको भोयल हो। हामीले अङ्ग्रेजीमा यसलाई भीले सङ्केत गर्न सक्छौँ। यो एउटा स्वर नै एउटा अक्षर हुन सक्छ, एउटा स्वर वर्ण नै एउटा अक्षर हुन सक्छ। त्यो एउटा मात्रै ए लेख्यो भने अथवा आ लेख्यो भने यो एउटा स्वर नै एउटा अक्षरको रूपमा आउन सक्छ। र दोस्रोमा 2 नम्बरमा स्वर आइहाल्यो, एउटा स्वर, अनि स्वरको पछाडि स्वर भन्ने बित्तिकै भी भयो, त्यसको पछाडि व्यञ्जन आउन सक्छ। र यसलाई पहिले स्वर आउने अनि व्यञ्जन आउने कन्डिसन के हुन्छ त भन्नुहुन्छ भने एक हुन्छ। ल हामीले अङ्क 1 भन्छौँ नि, एक हुन चाहिँ हामीले लेख्दा चाहिँ एक लेख्यौँ, तर यो अक्षर संरचना छुट्याउँदाखेरि चाहिँ यो एक यस्तो हुन्छ, एक भन्छौँ त्यसलाई। उच्चारणको अनुसारले, लेखाइले होइन, उच्चारणलाई हेरेर हामी संरचना छुट्याउँछौँ। यो कुरा बिर्सिनु हुँदैन। लेखाइलाई होइन, उच्चारणलाई हेरेर हामी यो संरचना छुट्याउँछौँ। र यसमा हामीले भुल्नै नहुने कुरा चाहिँ हामी यहाँ 29वटा वर्णलाई को आधारमा मात्रै गर्छौँ भन्ने कुरा पनि बिर्सिनु हुँदैन। फेरि मुख्य शब्दमा चाहिँ 36वटै वर्ण हुन्छ, तर संरचना छुट्याइएको ठाउँमा चाहिँ 29वटा वर्णको आधारमै अगाडि बढ्नुपर्छ हामीले। त्यसै गरी तेस्रोमा छ सुरुमा व्यञ्जन आउँछ, व्यञ्जन कन्सोनेन्ट, त्यस पछाडि स्वर आउन सक्छ, त्यो भयो। त्यो के त म हेर्नु त, ल यो म एउटा अक्षर पनि हो र एउटा शब्द पनि हो। किन यसमा पहिले व्यञ्जन के आयो भन्दा यो त म मा अ स्वर लागेर बनेको छ नि त, अनि नै यो म को संरचना बनेको छ। मलाई भन्दा म मात्रै त भन्दैनौँ हामी, कलम भन्दा म मात्रै आउँछ, म पुरै उच्चारण हुँदैन, तर म भन्दा त कम्प्लिट उच्चारण हुन्छ। भनेपछि उच्चारणको आधारले छुट्याउने हो यो तेस्रो। र 4 नम्बरमा छ, 4 नम्बरमा के छ भन्नुहुन्छ भने दुईटा व्यञ्जन अनि एउटा स्वर, व्यञ्जन व्यञ्जन अनि स्वर। मैले यो स्वर व्यञ्जनलाई सीले र स्वरलाई सीले यसले सङ्केत गर्दै थिएँ, यहाँदेखि गरिनँ, तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ होला। व्यञ्जन व्यञ्जन अनि स्वर भनेका अक्षरहरू पनि हुन्छन् नेपाली भाषामा। त्यो कस्तो हुन्छ, दुईटा व्यञ्जन अनि मात्रै स्वर तपाईँले उच्चारण गर्नुहुन्छ, त्यो शब्दकै रूपमा पनि प्रयोग गर्नुहुन्छ, त्यो भन्नुहुन्छ नि त, त्यो यसको संरचना के छ त, दुईटा व्यञ्जन छ सुरुमा, पहिले एउटा त आयो, त्यस पछाडि अर्को य आयो, अनि मात्रै ओ आयो। यो मिसेर मात्रै त्यो भनेको छ। यो ओकार हो, ओकारमा बसिहाल्यो, आदि त सुरुमा आयो, य सुरु, अनि फेरि दोस्रोमा आयो, किनभने ओ निकालिसकेपछि यो य पनि के भयो त, व्यञ्जनमा मात्रै सङ्कुचित हुने भयो। ओ स्वरलाई निकालेपछि, किनभने व्यञ्जनबाट मात्रै त अक्षर बन्दैन, यो नेपाली भाषाको विशेषता नै हो। हामी व्यञ्जनबाट मात्रै कुनै पनि शब्द अथवा कुनै पनि अक्षर बनाउन सक्दैनौँ।
व्यञ्जन वर्णलाई स्वतन्त्र रूपमा प्रयोग गर्न सकिँदै सकिँदैन, त्यसलाई स्वरको सहायतामा नै प्रयोग गर्न सक्छौँ। त्यसकारणले यो यस्तो अवस्थामा परिणत भयो। अब पाँचौं नम्बरमा जाउँ। पाँचौं नम्बरमा पुगेर हेर्दा के छ अवस्था भन्नुहुन्छ भने व्यञ्जन, फेरि व्यञ्जन, अनि स्वर, अनि फेरि व्यञ्जन। 1 2 3 चारवटा वर्णको एउटा अक्षर हुने भयो यहाँ। व्यञ्जन, व्यञ्जन, स्वर, 5 चारवटा अक्षरको, अथवा यहाँ तिनटैको पनि एउटा छ। पहिले स्वर, व्यञ्जन, स्वर, त्यसलाई छैटौँ नम्बरमा लेख्छौँ हामी। यो अवस्थामा के छ भन्नुहुन्छ भने यस्तै खालको हुन्छ। ख्याल, ख्याल ठट्टा भन्छौँ नि हामी, ख्याल ठट्टा, ख्याल ठट्टा, तिनवटा अक्षरको शब्द छ यो ख्याल ठट्टा। त्यसको मैले ख्याल मात्रै लेखेँ अगाडि। यो ख्याल अन्तर्गत हेर्नु त ल, सुरुमा व्यञ्जन आउने भयो, अनि फेरि व्यञ्जन आउने भयो, अनि स्वर आउने भयो, अनि व्यञ्जन आउने भयो। अब कहाँ कहाँ छ त? आदि ख आउने भयो, अनि य आउने भयो, यो खुट्टा चाहिँ काट्न बिर्सिनु हुँदैन, अनि आ आउने भयो, अनि ल आउने भयो, यसरी बन्ने भयो। यस पछाडिको छुटेको छ यहाँ हाम्रो एउटा व्यञ्जन, अनि स्वर, अनि फेरि व्यञ्जन, यो पनि छ एउटा, यस्तो पनि आउँछ। जस्तो यसमा चाहिँ के आयो भन्नुहुन्छ भने मान लेख्दा चाहिँ हामी मान लेख्छौँ, तर उच्चारणमा त यो मान होइन नि त, उच्चारणमा त मान मात्रै हो नि त। मान मात्रै भन्ने बित्तिकै त्यो के हुने भयो त? म हुने भयो, अनि आ हुने भयो, अनि न हुने भयो। ठ्याक्कै संरचना त यही अनुसार आइहाल्यो, पहिले व्यञ्जन आयो, अनि स्वर आयो, अनि फेरि व्यञ्जन आयो, त्यही संरचनामा आयो। त्यसै गरेर 7 नम्बरमा छ, 7 नम्बरमा छ व्यञ्जन, व्यञ्जन, व्यञ्जन अनि मात्रै स्वर। यस्ता अलिक कमै मात्रै प्रयोग हुन्छ यो चाहिँ। यसमा चाहिँ हामीले सजिलैसँग देखेको एउटै मात्रै शब्द स्त्री। अब यो लेख्दा चाहिँ यो यसरी दीर्घ हुन्छ, तर अक्षरीकरणमा जाँदा त हामीसँग दीर्घ ई छैन। मैले वर्ण वर्गीकरणमै भनिसकेको छु, हामीसँग दीर्घ ई छ त छैन। भनेपछि अब यसरी छुट्याएर लाँदा चाहिँ यो दीर्घ हुँदैन, यो ह्रस्वै भएर बसेको हुन्छ अक्षरीकरणमा जाँदा। स्त्री स प्लस त प्लस र प्लस ई, ह्रस्व ई कै रूपमा प्रयोग गर्नुपर्छ यसलाई, किनभने हामीसँग दीर्घ ई छैन नि त हाम्रो 29वटा वर्णमा, ए स्वरको 6वटा, व्यञ्जनको 29वटा, किनभने यहाँ स्वरको 6वटा र व्यञ्जनको 29वटा मात्रै हो हामीले कथ्य रूपमा प्रयोग गर्ने। अनि कथ्यलाई हेर्ने हो भने यहाँ अब दीर्घ लेख्न पाइएन, किन हामीसँग दीर्घ छैन, हामीसँग ह्रस्व मात्रै छ। अनि संरचना छुट्याइदिँदा यसो गर्नु पर्यो, स त र अनि ई, स्त्री। अब अन्तिम नम्बरमा छ 8 नम्बरमा व्यञ्जन, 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 स्वर अनि फेरि व्यञ्जन। यो आठौं संरचना हो हाम्रो। आठौं संरचना हेर्दा अब एकदम कमै रूपमा प्रयोग हुन्छन् यो खालका शब्दहरू। भ्ल्याक, भ्ल्याक, भ्ल्याक त लडिन्छ नि त, कसरी लडिन्छ? भ्ल्याक त लड्यो भन्छौँ। अब कसरी यो संरचना कसरी व्यञ्जन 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 स्वर व्यञ्जन भयो भन्दा यहाँ त स्पष्ट देखिएकै छ। भ लेख्नुभयो प्लस ल पनि लेख्नुभयो प्लस य पनि लेख्नुभयो प्लस आ लेख्नुभयो फेरि प्लस अनि त लेख्नुभयो। यति किसिमका अक्षर छन् हामीसँग, 8 किसिमका अक्षर छन्। यसलाई स्पष्ट रूपमा हेर्नु पनि भयो, चिन्नु पनि भयो। हजुरहरूले पनि पुस्तकबाट अध्ययन गरिराख्नु भएको होला। यो संरचना हेरिसकेपछि अब यसको आधारमा रहेर हामीहरूले संरचना कुनै शब्द हेर्छौँ र शब्दलाई संरचनामा लैजाने कोसिस गर्छौँ यो 8वटाको आधारमा। र हामीहरूलाई यसमा कुनै पनि गाह्रो पर्दैन। हामी उच्चारणलाई हेर्छौँ, एकचोटिमा कति उच्चारण गर्छौँ त, उच्चारणलाई स्पष्ट रूपमा हेर्छौँ र यी 8 प्रकारमा हामीहरूले विभाजन गर्ने कोसिस गर्छौँ। म अब यो एकतर्फी अलिकति मेटाउँछु, यस पछाडि यहीँनिर हामी शब्दलाई हेर्दै अक्षर संरचना छुट्याउँछौँ।
हामीले परीक्षामा गर्ने कुराहरूलाई पनि हेर्नु नै छ। जस्तो सामान्य एउटा शब्द हेर्नु, यो म एउटा घरमा छु, घरलाई हेरौँ न, घर घर हामी कसरी बोल्छौँ? घर बोल्दा के भन्छौँ? घर भन्छौँ, एकै शब्दमा एकै अक्षरमा बोल्दा रहेछौँ घर। यो के भयो त? अब घर हेर्दा हेर्नु त, घर भनेपछि यसमा अक्षर संख्या कति छ? अक्षर संख्या एकै मात्रै छ। अनि संरचना कस्तो हुन्छ यसको? घ हुने रहेछ, अनि घ हुनको लागि त घ त पुरै हो नि त, प्लस यसमा अ हुने रहेछ, अनि प्लस आदि र हुने रहेछ। घर, अक्षर संख्या एक, घर अक्षर संख्या एक नै छ। अब दोस्रो हेरौँ, दोस्रोमा हेरौँ सरकार। ल सरकार, सरकार लेख्नु कसरी पढिन्छ? सरकार, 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 सरकार भन्दैनौँ नि त हामी, सरकार भन्छौँ त सरकार भन्छौँ, दुई अक्षरमा बोलिँदो रहेछ। भनेपछि अक्षर संख्या एउटा सर एउटा कार, दुईटा मात्रै अक्षर रहेछ यसमा, दुई अक्षरको भयो। अब संरचना छुट्याउँदा के त भन्दा स प्लस अ प्लस र भयो एउटा अक्षर, अनि क प्लस आ प्लस र दुईटा अक्षर। यसरी सरकार भनेर दुई अक्षर छुट्याउन सक्छौँ। त्यसै गरी अर्को शब्दलाई पनि उदाहरणको रूपमा ल्याउँ, जस्तो रमिता, रमिता, रमितालाई हेरौँ, यसलाई कसरी उच्चारण गर्छौँ? रमिता भन्छौँ, रमिता भन्छौँ कि रमिता भन्छौँ? भन्दैनौँ नि त। सामान्य रूपमा भन्दै रमिता भन्छौँ, रमिता, रमिता, तिनटै अक्षर आउँछन् यसमा, र बेग्लै अक्षर, मी बेग्लै अक्षर, ता बेग्लै अक्षर। भनेपछि र एउटा अक्षर, मी ता भन्छौँ, रमिता। अनि यसको अब यो तीन अक्षरको भयो, अक्षर संख्या तीन भयो, र अ एक, म इ दुई, त प्लस आ तीन अक्षर, तीनटा अक्षर भयो रमिता। त्यसै गरी अर्को लेखो ल समाज अथवा सामाजिक, सामाजिक, सामाजिकलाई हेरौँ कसरी पढ्छौँ त हामी, उच्चारण कसरी गर्छौँ त्यसलाई हेरेर यति अक्षर संख्या यसमा भन्ने मात्रै हो। सा एउटा अक्षर, मा जिक, यो चाहिँ फेरि एकैचोटि भन्दा रहेछौँ नि त, जिक त भन्दैनौँ नि हामी, रमिता भने जस्तो लास्टमा ता छुट्टै भनेको जस्तै यहाँ सामाजिक भन्छौँ, भन्दैनौँ। सामाजिक तीन अक्षरकै भयो, यो पनि तीन अक्षर नै भयो। सा स प्लस आ, सा म प्लस आ मा, अर्को ज प्लस इ जी प्लस क, सामाजिक। यसरी तीन अक्षरको भयो। वर्ण संख्या भने 1 2 3 4 5 6 7 वटा वर्ण संख्या। त्यसै गरी अलिक अर्को हेरौँ, ल पार्वती, पार्वती, पार्वतीलाई अक्षर छुट्याउनको लागि उच्चारण हेर्नुपर्छ। मैले बारम्बार हेरेको छु, यहाँ यो रेफ छ, अब यो रेफमा भएको उच्चारण कहाँ आउँछ त? पार भन्छौँ नि त हामी एकचोटिमा, पार ब त भन्दैनौँ, पार भन्छौँ भने एउटा अक्षर हाम्रो के भयो? पार भयो। उच्चारणलाई हेर्छौँ, यो रेफ त्यसरी हुँदैन, पार ब र ती। अब ती दीर्घ ती हामीसँग छ त? छैन। उच्चारणमा त ह्रस्व ती मात्रै छ हाम्रो, 29वटा वर्णमा, ए 6वटा स्वर वर्णमा त इकार हामीसँग दीर्घ इकार छैन भनेपछि यहाँ यसरी अक्षर छुट्याउँदा ह्रस्व बनाएरै लेख्नुपर्छ त्यसलाई। जुन कुरा हामीसँग छैन त्यसलाई त्यो प्रकारले लान पाउँदैनौँ। जस्तो रमेश भन्दा तपाईँले शब्द र मे स लेख्नु होला, तर यसलाई अक्षर छुट्याउँदा र मेष यसरी दुई अक्षर बनाउनुपर्छ, रमेश, अनि छुट्याउने। अब प प्लस आ प्लस र, यो हलन्त दिन नबिर्सिनु होला, व प्लस अ अनि त प्लस इ। यस्तै रमेशमा पनि र प्लस अ, म प्लस ए प्लस स। यसरी अक्षर जस्तो पनि शब्दलाई सजिलैसँग अक्षरीकरण गर्न हामी सफल हुन्छौँ। एक दुई पटक अभ्यास गर्नुहोस्। कुनै शब्दको आएन अथवा यो शब्दको चाहिँ अक्षर संरचना कस्तो हुन्छ भन्ने कुरामा तपाईहरुलाई दोधार उत्पन्न भयो भने पक्कै पनि कमेन्ट बक्समा राखिदिनुहुन्छ भन्ने आशा गर्दै आजको कक्षा भने म यही समापन गर्न चाहन्छु। हस्त नमस्कार।